राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले छिटो छरितो रूपमा तत्काल गर्नुपर्ने कामलाई सहज बनाउनका लागि सरकारले अध्यादेश ल्याएको प्रश्न पारेको छ। सिंहदरबारमा बुधबार बसेको रास्वपा संसदीय दलको अनौपचारिक बैठकले सरकारले ल्याएका अध्यादेशहरू कुनै व्यक्ति वा पार्टीलाई लाभ पुग्ने खालको नभई तत्काल गर्नुपर्ने कामलाई सहज बनाउनका लागि ल्याएको प्रश्न पारेको हो। बैठकपछि रास्वपा मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले एउटा व्यक्तिलाई वा कुनै एउटा समूहलाई लाभ पुग्ने भन्दा पनि झन्झटिलो प्रक्रियाहरूबाट अघि बढ्ने सन्दर्भमा सरकारले अध्यादेश ल्याएको बताउनुभयो। उहाँले सांसदहरूले भोग्नु परेका समस्या, कानुनी सुधारका साथै आगामी आर्थिक वर्षको नयाँ बजेटका बारेमा समेत बैठकमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै बैठकमा पार्टी सभापति रवि लामिछानेले जनताको मत जित्दै प्रभावकारी रूपमा काम गर्न सांसदहरूलाई निर्देशन दिनुभएको मुख्य सचेतक बुर्लाकोटीले बताउनुभयो। उहाँले संघीय संसदको अधिवेशन आह्वानका लागि पनि तयारी भइरहेको भन्दै यसबारे सरकारले छिट्टै निर्णय गर्ने जानकारी पाएको उल्लेख गर्नुभयो।
यसमा तीनवटा मुख्य कुराहरू हामीले यो छलफलमा आएको छ। अहिले समसामयिक राजनीति, हाम्रो सांसदज्यूहरूले चाहिँ झेलिराख्नु भएको समस्याका कुराहरू कसरी चाहिँ त्यसलाई समाधान गर्ने भन्ने कुराहरू छ। अहिले सरकारले गरिरहेको काम, सरकारले बजेट पनि बनाउँदैछ, त्यसमा कसरी चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ या त्यहाँ कहाँनिर चाहिँ सुधारहरू गर्नुपर्ने छ भन्ने कुराहरू र समग्रमा चाहिँ पार्टीको तर्फबाट गर्नुपर्ने कुराहरूमा पार्टी सभापति रवि लामिछानेज्यू सहित रहेर हामीले छलफलहरू गरेका छौँ र त्यसमा केही निर्देशनहरू पनि सभापतिज्यूको तर्फबाट भएको छ। र यसमा विशेष गरी चाहिँ अब यसलाई प्रभावकारी बनाएर लिएर जाने र सरकारले गर्ने काम एउटा चाहिँ यो आइसियुमा अथवा चाहिँ इमर्जेन्सीमा लिएर जानुपर्ने हिसाबको चाहिँ कुराहरू छ भने त्यही अनुसारकै ट्रिट गरेर जानुपर्छ। अब अहिले अध्यादेशसँग सम्बन्धित कुराहरू पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गरेर ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्, प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ, सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्। तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। सडकको बिचमा छ त्यो रुख, होइन, त्यसले दुर्घटना चाहिँ दर्जनौँ चाहिँ घटाइसक्यो। त्यस्तो चिजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा यसरी तयारी गरेर गरेको छ। तर अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। अहिले अर्को सँगसँगै अब अहिलेको चाहिँ सरकारले बजेट निर्माणको चरणमा छिरिराखेको कारणले गर्दाखेरि ती चिजहरूमा पनि छलफल भएको छ। धेरै कुराहरू आज छलफलमा आएका छन्। चाहिँ नियत सफा छ र छरितो काम गर्नुपर्ने, होइन, एउटा ओपिडीमा लाने विद्यार्थीलाई के अरे चाहिँ बिरामीलाई चाहिँ हामीले ओपिडीमै लान पर्यो र ओपिडीको सन्दर्भमा चाहिँ भोलि खुल्न सक्छ, पर्सि खुल्न सक्छ भन्ने हुने भयो। तर इमर्जेन्सीमा लानुपर्ने चाहिँ बिरामीलाई चाहिँ इमर्जेन्सीमै लानु पर्यो, ओपिडी खुल्छ अनि त्यहाँ लिएर आऊ भन्ने हिसाबमा हुनु भएन भन्ने हिसाबको एउटा दृष्टिकोणबाट छिटो गर्नुपर्ने। अब अहिले चाहिँ विशेष गरी सहकारी पीडितहरूको रकम चाहिँ भुक्तानीको सन्दर्भमा छ, होइन, त्यो सँगसँगै अब विभिन्न चाहिँ यो संवैधानिक नियुक्तिहरू गर्ने सन्दर्भमा छ। यो धेरै चिजहरूमा एउटा फास्ट ट्र्याकबाट गर्नुपर्ने कुराहरूलाई अल्झाएर लामो समय राखेर कानुन निर्माण गरेर अनि त्यो मार्ग मार्फत जाँदाखेरि जुन एउटा विलम्ब हुन्छ राज्य सञ्चालनमा, त्यो विलम्ब नहुने गरी चाहिँ गरेको छ। सदन पनि अब चाहिँ तयारी भइराखेको छ, सदनको पनि छिटै नै सूचना आउँछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।